नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यस भिडियोमा फेरि पनि नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनले हाइड्रो पावर सेक्टर अन्तर्गत नयाँ कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिएको छ। उक्त कम्पनी कुन हो, कति किता आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीको आइपिओमा कसले आइपिओ भर्न पाउँछ, यस कम्पनीको आइपिओ भर्नको लागि हामीसँग के कति रुपियाँ पैसा हुन जरुरी छ, यस कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्ला, त्यसको साथसाथै यस कम्पनीको बारेमा जानकारी दिन गइरहेको छु। आइपिओ भर्ने लगानी साथीहरूका लागि आजको यस भिडियो एकदम महत्त्वपूर्ण हुनेछ, त्यसैले भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। यस च्यानलमा आइपिओ, एफपिओ, सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि यस्तो अपडेटहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँग जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनले अनुमति दिएको कम्पनीको नाम हाइड्रो पावर सेक्टर अन्तर्गत नयाँ कम्पनी रहेको छ। धरमखोला हाइड्रो एनर्जी कम्पनी। यो कम्पनीले बागलुङ जिल्लाको गलकोट 11मा अवस्थित 9.6 मेगावाट क्षमताको धरमखोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ, जुन रन अफ रिभर प्रकारको जलविद्युत आयोजना हुन्। रन अफ रिभर भन्नाले जलविद्युत उत्पादनको एउटा प्रविधि हो जसमा नदीको पानीलाई ड्याम बनाई राख्नको सट्टा सिधै बगिरहेको पानी प्रयोग गरेर बिजुली उत्पादन गरिन्छ। यसमा नदीको पानीलाई अलिकति मात्र डाइभर्ट मोड गरिन्छ। सामान्यतया साना जलाशय ब्यालेन्सिङ ट्याङ्क प्रयोग गरेर विद्युत उत्पादन गर्ने बुझिन्छ। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि भनेर नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा 2080 भदौ 5 गते डकुमेन्ट पहिलो पटक पेश गरेको थियो। यस कम्पनीको आइपिओ करिब 21 महिना 15 दिनको अन्तरालमा 2082 जेठ 20 गते नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि स्वीकृति प्राप्त गरिसकेको छ। तर आइपिओ आवेदन दिने मिति हालसम्म भने सार्वजनिक गरिएको छैन। तर पनि मिति सार्वजनिक हुने कुराको बारेमा भिडियोको अन्तिममा जानकारी दिनेछु, त्यसको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब यस कम्पनीको आइपिओको बारेमा छलफल गरौँ है त। धरमखोला हाइड्रो एनर्जी लिमिटेडको कुल जारी पुँजी रु 1,03,55,55,500 रुपियाँको 38.33%ले हुन आउने 39 करोड 50 लाख रुपियाँ बराबरको 39,50,000 किता प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको छ। यस कम्पनीको आइपिओ पनि दुई चरणमा निष्कासन गरिनेछ। पहिलो चरण कुल 39,50,000 कितामध्ये केही प्रतिशतले आयोजनाबाट प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई लक्षित गरी 15 दिनको समय अवधिमा निष्कासन गर्नेछ। पहिलो चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेको 5 देखि 7 दिनभित्रमा। दोस्रो चरण सर्वसाधारण लगानी साथीहरू, कम्पनीका कर्मचारी र म्युचुअल फन्ड योजनाहरू समेत समेटेर बाँकी रहेको सेयर निष्कासन गर्नेछ। साथीहरू, यस कम्पनीको आइपिओ पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा 10 किता आइपिओ भर्नको लागि सिआसपो चार्ज बाहेक 1000 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ भने 20 किता आइपिओ भर्नको लागि 2000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ है त। सिआसपो चार्ज कुन कुन बैङ्कमा लाग्छ, कुन कुन बैङ्कमा लाग्दैन भनेर हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको लिङ्क ओपन गरी हेर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ इस्यु म्यानेजर तथा बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण काम पनि लक्ष्मी क्यापिटल मार्केट लिमिटेडले गर्नेछ। साथीहरू, यस कम्पनीको बिक्री प्रबन्धकले दिएको जानकारी अनुसार यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 1000 कितासम्म आवेदन दिन सक्ने अवस्था भए तापनि म भन्छु कि कुनै पनि कम्पनीको आइपिओ एफपिओमा न्यूनतम 10 किता र अधिकतम 20 किताको दरले आवेदन दिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। किनभने अहिलेको समयमा पहिलो दिनमा नै मागभन्दा बढी आवेदन पर्ने भएको हुनाले आइपिओ एफपिओ बाँडफाँड गर्दा न्यूनतम 10 किताको दरले बाँडफाँड गर्ने गर्छ। किनकि एकजनाले धेरै किता भरेर पैसा मात्र होल्डमा राख्नुभन्दा मैले भनेको मान्नुहुन्छ भने 10 किताको लागि मात्र आवेदन दिएर बाँकी रहेको पैसा पनि आफ्नो परिवारमा भएको सबैजनाको डिम्याट खाता र मेरो सेयर खाता खोलेर आइपिओ एफपिओमा आवेदन दिँदा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ है। परिवारमा भएको सबैजनाले भरेको खण्डमा एउटा न एउटामा त परिहाल्छ नि, त्यसको बेनिफिट पनि तपाईँ आफै लिन सक्नुहुनेछ। मैले भनेको जस्तो हुनुपर्छ भन्ने पनि छैन है, त्यो भनेको आफ्नो सोच विचारमा भर पर्ने कुरा हो, त्योभन्दा बढी त मैले भनिराख्नु नपर्ला। यस कम्पनीको आइपिओ निष्कासन गर्न लागेको गरेको रेटिङमा रेटिङ संस्था इन्फामेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडबाट यस कम्पनीलाई IRNBBIS rating प्राप्त गरेको छ। यो रेटिङले कम्पनीको वित्तीय दायित्वहरू समयमै पूरा गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले समयमा आयोजना सम्पन्न गर्न र आइपिओ सफलतापूर्वक निष्कासन गर्न सकेमा भविष्यमा रेटिङ सुधार गर्ने सम्भावना देखिन्छ। यस कम्पनीको आइपिओ निष्कासन गर्नको लागि भर्खर मात्र अनुमति पाएको हुनाले यस कम्पनीको बिक्री प्रबन्धकले समयमा नै काम गरेको अवस्था यो महिनाको अन्तिमतिर पहिलो चरणमा निष्कासन गरेको खण्डमा असार महिनाको अन्तिम हप्तातिर दोस्रो चरणमा निष्कासन गर्ने प्रबल सम्भावना रहेको छ। यो नै हुन्छ भन्ने पनि छैन है त, यो जानकारीको लागि मात्र हो। यस कम्पनीको आइपिओ आवेदन दिने मिति हालसम्म भने सार्वजनिक गरिएको छैन, तर पनि मिति सार्वजनिक हुने बित्तिकै अर्को भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछु। त्यसको लागि हामीसँग भिडियोमा जोडिरहनुहोला। यो त थियो दरमखोला हाइड्रो एनर्जी कम्पनीको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा। जय नेपाल।